यस्तो खालको कुरा हो कि जीवन एउटा फुल जस्तै हो। आज फुल्छ, भोलि होइन, एकैछिनमा त्यो फुल चाहिँ झर्दछ, ओइलाउँदछ, ओइलाइहाल्छ। हाम्रो जीवन त्यस्तै नै हो। अयुबको पुस्तकमा लेखेको छ 14:1 र 2 पद मैले पढ्न आग्रह गरेँ। अयुबको पुस्तक 14:1 र 2 पद एकपल्ट पढिदिन आग्रह गरेँ।
स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। त्यो फुल झैँ फक्रन्छ र ओइलाइहाल्छ, त्यो क्षणिक छाया जस्तै हराइहाल्छ,
अल्प आयुको, पूर्ण आयु हामी जिउँछौँ भन्न सक्दैनौँ। अनि त्यो फुल जस्तै हो, एकैछिनमा ओइलेर जान्छ। हाम्रो जीवन यस्तै नै छ दाजुभाइ दिदीबहिनी। त्यसै कारण अघि हाम्रो एकजना दिदीले भन्दै हुन्थ्यो, मेरा आफन्तले विश्वास गर्नुभयो भने हुन्छ, मेरा नाता गोताले विश्वास गर्नुभयो भने योभन्दा ठुलो कुरो केही होइन, उहाँ प्रभुलाई भेट्न जानेछौँ। साँच्चै उहाँले भन्नुभएका एकदमै महत्त्वपूर्ण कुरो हो, किनभने हाम्रो जीवन फुल जस्तै छ। दाजुभाइ दिदीबहिनी, यदि अझ पनि तपाईँले येशूलाई विश्वास गर्नुभएको छैन भने यो समय तपाईँको लागि महत्त्वपूर्ण समय हो, किनभने फुल चाहिँ सधैँ फुलिरहँदैन। बिहान आउँदाखेरि कस्तो राम्रो एउटा सुइरो जस्तो देख्छौँ हामी, अनि त्यहाँबाट अलिकति फक्रिन्छ, कोपिलाबाट फक्रिन्छ, अनि केही समयपछि हेर्दा त्यो देखिँदैन, त्यो चाहिँ झरिसकेको हुन्छ, त्यसका अस्तित्व केही पनि हुँदैन। एकैछिन हेर्दा कति राम्रो सुन्दरता देखिन्छ, कति राम्रो सुन्दरताले भरिएको देखिन्छ, तर त्यो सुन्दरता चाहिँ एकैछिनमा जान्छ। हामीसँग घमण्डता केही पनि छैन। त्यसकारण हाम्रो जीवन चाहिँ फुल जस्तै हो, फुल जस्तै हो। एउटा ठुलो हुरी बतास आइदियो भने त्यो फुल झरेर जान्छ। अलिक चर्को घाम लाग्यो भने त्यो फुल ओइलेर झर्छ। असिना ठुला आयो भने त्यो फुल तिनेरी नै खतम हुन्छ। हाम्रो जीवन यस्तो नाजुक छ, तर पनि हामीमा अहमता छ, तर पनि हामीमा घमण्ड छ। कतिखेर झरेर बितेर जाने त्यो केही भर छैन, केही भर छैन। पूर्वमा एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई दारा सिंह भनिन्थ्यो। मेरो घर पूर्व भएको कारणले गर्दाखेरि मलाई त्यो याद छ। अनि माई मेला लाग्थ्यो त्यहाँ सङ्क्रान्ति बेला, माघे सङ्क्रान्तिमा। अनि त्यतिखेर चाहिँ उहाँ झगडा नभएको हुन्थेन, मान्छे नकाटेको वर्षै हुन्थेन। त्यो दारा सिंह आयो भने सबैले बाटो छोड्दथे। तर एक समय आयो, एकजना व्यक्तिले ऊ हिँड्दै गरेको बेला पछाडिबाट उसलाई चट्टैसँगले टाउको काटिदियो। टाउको त भुइँमा, मान्छे त हिँडेर सिधा उहाँ कहाँसम्म पुग्यो। उनलाई लाग्दथ्यो म जस्तो कोही छैन, म त सधैँभरि बाँच्ने अमरत्व जस्तो लाग्दथ्यो। तर के गर्ने, हाम्रो जीवनको भर छैन। कतिखेर कहाँ के कसरी हाम्रो अन्त हुन्छ हामी जान्दैनौँ। कसैले कुनै कुरामा घमण्ड गर्न मिल्दैन। उसलाई घमण्ड थियो, आफ्नो जीवनको लागि, आफ्नो बलको लागि घमण्ड थियो। तर यो घमण्ड सबै कुराहरू एक दिन फुल जस्तै गएर ओइलेर जान्छन्, झरेर जान्छ, त्यसको अस्तित्व केही पनि हुँदैन। दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो जीवन त्यस्तै नै हो। तपाईँ र मेरो जीवनको कुनै पनि टुङ्गो छैन। त्यसकारण जतिसुकै राम्रो भए तापनि, जतिसुकै सुन्दरता भए तापनि, मोहित भए तापनि, आकर्षित भए तापनि बिस्तारै त्यो हराउँदै जान्छ अनि केही समयपछि त्यो बिलाउँदै जान्छ। कति फुलहरू चाहिँ कोपिला नलाग्दैखेरि अलिकति हुँदाखेरि जान्छन्, केही कोपिला लागेर झर्छन्, केही पूर्ण रूपले फुलेर मानिसलाई एकदमै शान्ति दिएर त्यस ठाउँबाट झर्छन्। हाम्रो जीवन त्यस्तै नै हो। कहिले हामी कोपिलामै हाम्रो अस्ताउँछ जीवन, कहिले हामी फुल्न खोज्दा खोज्दै अस्ताउँछ, कहिले फुलेर सुन्दरता सबैलाई दिएर हुन्छ। दाजुभाइ दिदीबहिनी, त्यसकारण हाम्रो जीवनको कुनै भर छैन। त्यसै कारण तपाईँ र म कहिले के हुने हो हामी केही जान्दैनौँ। जीवनको लक्ष्य के हो त? जीवनको लक्ष्य अब यो सबै भएपछि जीवनको लक्ष्य के हो? जीवनको लक्ष्यको बारेमा यसरी भन्दछ, जीवन चाहिँ एक दिन अनन्तको राज्यमा प्रवेश गर्नेछ, एक दिन चाहिँ अनन्त नरकमा जानेछ। बाइबलले यसरी भन्दछ, यूहन्नाको पुस्तक 3:15 र 16 हेऱ्यो भने यसरी पाउँदछौँ। जीवनको लक्ष्य चाहिँ के हो? परमेश्वरको चाहना के हो? तपाईँ र मेरो जीवनको लक्ष्य के हो? यूहन्ना 3:15 र 16 हेऱ्यो भने यसरी पाउँदछौँ।
र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
परमेश्वरको इच्छा, जीवनको लक्ष्य चाहिँ खेर जाने होइन। परमेश्वरले सबैले अनन्त जीवन पाएको हेर्न चाहनुहुन्छ, सबै बाँचेको हेर्न चाहनुहुन्छ। परमेश्वर सबै बाँचेको हेर्न चाहनुहुन्छ। सोमदाई उहाँले प्रभु येशूलाई विश्वास गर्नुभयो र उहाँ परमेश्वरका सरी जानुभएको छ। उहाँ ख्रिस्टमा जीवित हुनुभएको छ। आज शरीरमा उहाँ सुतेर गए तापनि तर आत्मिक रूपमा हामी भन्दछौँ परमेश्वरमा जीवित हुनुहुनेछ। त्यसै कारण उहाँले अनन्तको जीवन प्राप्त गर्नुभएको छ। उहाँ सर्नु भएको छ। परमेश्वरको चाहना, हाम्रो जीवनको लक्ष्य चाहिँ अनन्त जीवन पाओस्, कोही पनि नाश नहोस्। परमेश्वर कोही नाश भएको हेर्न चाहनुहुन्न। हाम्रा नाता गोता आफन्त मात्र होइन, यो देशका मानिस मात्र होइन, संसारभरिका मानिसहरू कोही पनि नाश नहोस् र त्यसले अनन्तको आगोमा प्रवेश गर्न नपरोस्। अनन्तको बारेमा यसरी भन्दछ, प्रकाशको पुस्तक 20:15 यसरी लेखिएको छ, जसका नाम जीवनको पुस्तकमा लेखिएको छैन त्यो चाहिँ अनन्तको अग्निकुण्डमा फ्यालिनेछ। म पढ्न आग्रह गरेँ बाबुलाई।
जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइन त्यो अग्निकुण्डमा फ्यालियो।
दाजुभाइ दिदीबहिनी, परमेश्वर कोही पनि त्यो अग्निकुण्डमा फालियोस् भन्ने चाहनुहुन्न। त्यसै कारण दाई सोम दाई आज परमेश्वरको राज्यमा सर्नु भएको छ। दाईले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको कारण उहाँले अनन्त जीवन पाउनु भएको छ। तर परमेश्वर चाहनुहुन्छ कोही पनि त्यो अग्निकुण्डमा नफालियोस्। त्यसै कारण परमेश्वरको वचनले आज हामीलाई यसरी भन्दछ कि जीवनको केही लक्ष्यहरू छन्, त्यो लक्ष्य चाहिँ यही हो। जीवन एक क्षणको हो। त्यसकारण हामीले अनन्त जीवनको लागि आफूलाई तयार पार्नु पर्दछ। यदि हामी अनन्त जीवनको लागि तयार छैनौँ भने हामीले अनन्त जीवन प्राप्त गर्नको लागि हामीलाई तयार पार्नु पर्दछ, अर्थात् येशूलाई विश्वास गर्नुपर्दछ। बाइबलमा यसो, जसले येशूलाई विश्वास गर्छ त्यसले अनन्तको जीवन पाउँदछ। त्यसै कारण यहाँ यसरी लेखेको छ, जीवनको एउटा परिभाषा। वास्तवमा जीवनको परिभाषा के हो? शब्दकोशमा हेऱ्यो भने जीवनको परिभाषा चाहिँ यसरी भन्दछ, जीवन के हो भन्दा आत्मा र शरीरको मिलन हो भन्दछ। जीवन चाहिँ आत्मा र शरीरको मिलन हो भन्दछ। यो अर्थ चाहिँ मानव जीवनसँग सम्बन्धित छ भनी पनि भन्दछ। तर जीवनको परिभाषा दिन अत्यन्तै गाह्रो छ, किन जीवन एक प्रकारको कोष हो जुन परमेश्वरबाट छोटो समयको लागि प्रदान भएको छ। हाम्रो जीवन चाहिँ लामो होइन, छोटो समयको लागि प्रदान भएको छ। त्यसकारण यो प्रदान भएको यो ऋण हो। अयुबको पुस्तकले हामीलाई भन्दछ, अयुबको पुस्तक 1:21 भन्दछ, यो एउटा ऋण हो, परमेश्वरले दिनुभएको हामीहरूलाई यो ऋण दान हो, दान। त्यसकारण यसलाई चाहिँ हामीले सही तरिकाले सदुपयोग गर्नुपर्दछ। हुन्छ बाबु।
र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नङ्गै आएँ अनि म नङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्।
त्यसकारण हाम्रो जीवन चाहिँ के हो भन्दाखेरि एउटा ऋण हो। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुहुन्छ। दाइलाई पनि परमेश्वरले आमाको गर्भमा पठाइदिनु भयो सोमदाईलाई एक समयको लागि। उहाँको समय आयो, उहाँले फेरि लानुभयो। उहाँको दान हो, जसले दिन्छ त्यसले लाँदछ। यो हाम्रो हातमा केही पनि छैन, यो दान हो। त्यसकारण हामीले यसलाई देख्दैनौँ, छाम्दैनौँ, छाम्दा पनि भेट्दैनौँ। यो जीवन चाहिँ भावनात्मक हो, भावनात्मक थोक कुराहरू हो। आज यहाँ छ, भोलि हुँदैन। त्यसै कारण येशूले भन्नुभयो, येशूले यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू ख्रीष्ट बाहेक कोही पनि उहाँ अनन्तको राज्यमा पिता कहाँ आउन सक्दैन। त्यसकारण येशूले भन्नुभयो, यहाँ आफैले के भन्नुभयो भन्दाखेरि येशूले पुनरुत्थान र जीवन म हुँ भन्नुभयो। यूहन्नाको पुस्तकलाई हामी हेऱ्यो भने पाउँदछौँ, यूहन्नाको पुस्तक 11:25 हेऱ्यो भने पाउँदछौँ, हामी त्यहाँनिर पाउँदछौँ, अथवा 24 देखि नै हेऱ्यो भने पाउँदछौँ। यूहन्ना 11:24 देखि 25 पद पढ्न म आग्रह गरेँ र यति पढेर आजको वचनलाई म समापन गर्नेछु।
मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। र येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
हालेलुया। आज हाम्रो एउटा किसिमले हामी दुखित छौँ, अर्को किसिमले हामी खुसी छौँ, किनभने हाम्रो दाईले येशूलाई विश्वास गर्नुभएको कारण दाई जीवनमा सर्नु भएको छ। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म हुँ, जसले मलाई विश्वास गर्छ त्यो मर्यो भने पनि के हुनेछ? बाँच्नेछ। कतिलाई लाग्दछ कसरी बाँच्नेछ? कोरिन्थीको पत्रमा हामी हेऱ्यो भने पाउँदछौँ, हामी त्यतातिर जाँदैनौँ, हेऱ्यो भने पाउँदछौँ यो शरीरमा होइन, जसरी यो शरीर छ यो माटोको शरीर हो, आदमबाट पाएको माटोको शरीर यो नाशवान थियो भने अब ख्रिस्टबाट पाएको अविनाशी शरीर हामी महिमित शरीर पाउनेछौँ र त्यो महिमित शरीरमा उहाँ एक दिन फेरि जी उठ्नुहुनेछ। दाजुभाइ दिदीबहिनी, अन्तिम पद एउटा पढेर म यहाँबाट बिदा हुन चाहन्छु। प्रकाशको पुस्तक 4 अध्यायको 11 देखि 15 पदसम्म हामी हेर्नेछौँ र हामी यसलाई मनन गर्नेछौँ। प्रकाशको पुस्तक 20 को 11 देखि 4 पदसम्म। म पढेँ है त। तब मैले एउटा सेतो सिंहासन र त्यसमाथि विराजमान हुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए, तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिराखेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसारको मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाल्यो। तिनीहरू प्रत्येकले आफ्ना काम अनुसारको इन्साफ भयो। काम अनुसारको इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड चाहिँ दोस्रो मृत्यु हो। अनि जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएनन् त्यो अग्निकुण्डमा फ्यालिए। दाजुभाइ दिदीबहिनी, म आग्रह गर्दछु, अब तपाईँ र म बाँच्नेहरू चाहिँ हामी होसियारी हुनुपर्दछ। हाम्रो एक दिन न्याय हुन्छ अनि यो न्यायको दिन खडा हुन्छ। हामी कस्तो काम गर्दैछौँ, कस्तो जीवन जिउँदैछौँ? परमेश्वरले तपाईँ र मेरो अगाडि, परमेश्वर तपाईँ र मेरो अगाडि खडा हुनुहुनेछ र उहाँले न्याय गर्नुहुनेछ। जसले येशूलाई विश्वास गरेर अनन्तसम्म विश्वासमा रहिरहन्छ अनि त्यसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको हुनेछ। हामी विचार गरौँ, के तपाईँ र मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ? यदि छैन भने हामी तयारी हौँ। परमेश्वरले तपाईँ र मलाई पर्खिराख्नु भएको छ। परमेश्वरले आजको वचनद्वारा हामी यहाँ भएका सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।